यो पत्रकार महासङ्घमा नि एकजना मान्छेले यसरी मोबाइल फोन गर्दै गर्दै आउँदै थियो क्या, अनि निकै अगाडि त्यति बेला, अनि त्यो मान्छे गामरङ्गुरु झऱ्यो क्या, फोनमा ध्यान थियो तर ध्यान गामरङ्गुरु तल झऱ्यो क्या, ब्लङ्गे लड्यो त्यो मान्छे। अनि किन लड्यो भन्दाखेरि फोन गर्दा गर्दै अन्त लड्यो। अनि मैले सम्झेँ यो पत्रकार महासङ्घको भवन भव्य राम्रो बनेको भए कस्तो हुन्थ्यो होला, तर निकै अघि क्या भनेको भए हुन्थ्यो कस्तो हुन्थ्यो होला भन्ने मेरो मनमा लाग्यो क्या, मेरो मनमा चाहिँ के लाग्यो। अनि पहिलोचोटि चुनाव जितेको यो राष्ट्रिय गौरवको आयोजनाहरू मात्रै गर्ने, यो सानोतिनो कुरा नगर्ने भन्ने थियो। अनि यसले गर्दा त्यति बेला ध्यान पनि पुगेन। ध्यान त आफ्नो गरिब किसान मजदुरकै पक्षमा आफ्नो ध्यान हुन्छ क्या, होइन, ध्यान त्यता पुगेन, त्यो पनि त्यस बेला पनि भएन। अनि अर्कोचोटिदेखि हामीले विशाल पहिलोचोटि दोस्रोचोटिदेखि हामीले निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम राख्नुपर्छ भन्ने कुराकानी भयो। अनि त्यस बेला पनि गर्ने इच्छा राखेको थियो, त्यस बेला साथीभाइ सल्लाह गर्दा गर्दै त्यो भएन। अर्कोचोटि गरौँला भन्थ्यो, कोरोना भाइरसको कारणले गर्दा त्यो पैसा आउन छोड्यो, त्यसले गर्दाखेरि गर्न सकिएन। अब जो साथीहरू हुनुहुन्छ त्यो फर्स्ट लिस्टमा राख्ने हेर्नुहोस्, अब आउने दिनमा जो साथीहरू हुनुहुन्छ फर्स्ट लिस्टमा राखेर पत्रकार महासङ्घको अफिस बनाउने कुरामा म भए पनि नभए पनि जसलाई सल्लाह सुझाव दिएर बनाउने कुरा म तपाईँहरू बिचमा राख्न चाहन्छु। यो 25-30 लाख 50 लाखको कुरोमा कुनै ठुलो कुरो होइन, आउने दिनमा बनाउँला। यसमा त्यति बेला
यसमा चाहिँ अब मेयर साहबसँग पनि मैले प्रस्ताव त राखेको, बहुवर्षीय बनाउनुहुन्छ भने चाहिँ राखिदिउँ न भन्दै हुनुहुन्थ्यो। फेरि बहुवर्षीय त एक वर्ष पनि केही पनि त्यहाँ योजनामा चाहिँ आएन।
त्यो सकिएन कि अब गरौँला। अनि अर्को कुरो तपाईँले भन्नुभयो नि, तपाईँलाई म आग्रह गर्छु, तपाईँ अल्पसङ्ख्या हो, तपाईँ मान्नुहुन्छ भनेपछि पत्रकार मात्रै नहुनुहोस्, अलिक पोलिटिक्स पनि गरेर लाग्नुहोस् होइन, अब जानुहोस् तपाईँ। अनि त्यो सदनमा तपाईँ जानुहोस् कि, अनि बजेट भाषण आइसकेपछि त एमपीहरूको भूमिका के हुन्छ त्यहीँ थाहा हुन्छ, त्यहीँ थाहा हुन्छ। तपाईँ पढ्नुहुन्छ फरकै छैन, अल्पसङ्ख्या हो हेर्नुहोस्, अहिले अल्पसङ्ख्यालाई खोजी खोजी हेर्नुहोस्,